आज चाहिँ हामी धरानमा रहेको श्री दन्तकाली मन्दिरको लागि दर्शनको लागि भनेर यात्रा सुरु गर्दैछौँ र हामी आज इटहरीबाट चाहिँ दन्तकालीसम्मको यात्रा तय गर्दैछौँ र तपाईहरूले पनि हेर्न सक्नुहुन्छ।
Subscribe. Itahari Chowk. Itahari Chowk.
हामी चाहिँ झापातिरबाट आइरहेको भएको कारणले गर्दा चाहिँ इटहरी चोकबाट चाहिँ हामी दायाँतिर मोडिएर धरानतिर लाग्नेछौँ। धरानको बाटो हुँदै हामी चाहिँ दन्तकालीसम्म यात्रा गर्नेछौँ। आज शनिबारको दिन पनि परेकोले तपाईहरूले देख्न सक्नुहुन्छ बाटोमा शनि मन्दिर अलि भिडभाडै रहेको पनि देख्न सक्नुहुन्छ तपाईँले। लगभग लगभग धरान हामी प्रवेश गरिसकेका छौँ, धरान बजार। अब तपाईँले देख्नुहुन्छ अब अगाडि हामी धरानको चाहिँ प्रमुख ठाउँ भानुचोक हुँदै त्यो बाटोलाई सिधा अगाडि बढ्दै चाहिँ हामी चाहिँ दन्तकालीको यात्रा गर्नेछौँ।
Dharan Bhanu Chowk.
देख्न सक्नुहुन्छ भानुचोकबाट हामी सिधै जिरो पोइन्टतर्फको बाटो हुँदै अगाडि बढ्ने क्रममा छौँ। हामी नियरली अब लक्ष्मी चोकनिर आइपुगेका छौँ र त्यहाँबाट हामी दायाँपट्टिबाट क्रस भएर जानेछौँ र यो बाटो चाहिँ बुढा सुब्बा जाने बाटो पनि यही नै हो र दन्तकाली जाने बाटो पनि यही नै हो।
Laxmi Chowk.
र हामी अलिकति अगाडि पुगिसकेपछि दुईवटा बाटोहरू आउनेछन्, जसबाट हामी चाहिँ एकातिर दन्तकाली लाग्छौँ भने एकातिरबाट बुढा सुब्बा मन्दिर जाने बाटो आउनेछ। अब हामी दुईवटा बाटोको क्रस अगाडि देख्नेछौँ। हामी देब्रेतर्फबाट चाहिँ बुढा सुब्बा लाग्नेछौँ भने अब हामी दाहिनेपट्टिबाटै अगाडि बढेर चाहिँ दन्तकाली मन्दिरको यात्रा तय गर्नेछौँ। ठाउँ ठाउँमा बाटो बन्दै गरेको अवस्था पनि रहेछ र हामी एकदमै दन्तकाली मन्दिरको नजिकै आइपुगिसकेका छौँ र जुन ज्यादै नै रमणीय र सुन्दर छ। हामीले यहाँबाट चाहिँ धरानहरूलाई एकदमै माथिबाट हेर्न पनि सक्छौँ। अब हेर्दै हुनुहुन्छ तपाईँहरूले। अब हामी लगभग लगभग दन्तकाली मन्दिरको अगाडि आइपुगिसकेका छौँ र हामी चाहिँ आफ्नो साधनलाई पार्किङ गर्ने तयारीमा लागि चाहिँ साइडमा जाँदै गरेको अवस्था।
Dantakali Mandir.
दन्तकाली शक्तिपीठ एक तीर्थस्थल मात्रै होइन, प्राकृतिक सुन्दरतम भूभाग पनि हो। र अहिले हामी चाहिँ मुख्य गेटबाट खोज्ने क्रम, मुख्य गेटबाट चाहिँ भित्र बस्ने क्रममा छौँ। हरेक वर्ष बडा दसैँको नौरथा मेला लाग्छ र यहाँ तीज, स्वस्थानी पूर्णिमाका अवसरमा दन्तकालीमा मेला लाग्ने गर्छ र वर्षको 4 नवरात्रिमध्ये दोस्रो नवरात्रि माघको शुक्ल पक्ष जसले पञ्चमी तिथिमा श्री पञ्चमी रूपमा देवी सरस्वतीको आराधना पनि गरिन्छ भने विशेष भक्तजनहरूको यस बेला उपस्थित रहने गर्छ। पौराणिक कथा अनुसार देवी पार्वतीको निधनपछि भगवान शिवले उनको शव काँधमा बोकेर दिनभर घुमे। देवीको शवका भागहरू चाहिँ धेरै ठाउँहरूमा खसे, जुन 51 ठाउँमा खसेको भन्ने कुरा गरिन्छ, जसलाई सबैलाई शक्तिपीठको रूपमा मानिन्छ र नेपालमा 3 ठाउँमा खसेको भनिन्छ र 3 ठाउँमध्ये एक ठाउँ चाहिँ दन्तकाली मन्दिर चाहिँ रहेको छ होइन। दन्तकाली मन्दिरको भौतिक अवस्थाहरू 2025-35 सालसम्म साधारण नै थियो। अहिले चाहिँ भव्य रूपमा चाहिँ अलिकति शैलीमा ठुलो मन्दिर चाहिँ बनाइएको छ अहिले चाहिँ होइन। अब दन्तकालीमा चाहिँ बोका राँगाहरूको चाहिँ पशु बलिहरू चाहिँ बढी धेरै दिइन्छ होइन। दन्तकाली मन्दिर निर्माण भएको यस स्थानमा देवी पार्वतीको पवित्र दाँत रहेको विश्वास गरिन्छ होइन। र नवरात्रिको अवसरमा मन्दिरको भक्तजनहरूको एकदमै भिड लाग्छ र महाअष्टमी दसैँको आठौँ दिनको दिनमा बाख्राको बलि चाहिँ मन्दिर परिसरभित्र चाहिँ दिइन्छ, जुन दुर्लभ र चाखलाग्दो दृश्य पनि रहेको भन्ने बुझिन्छ होइन। र मन्दिरमा नेपालबाट साथै भारतका कुनै कुनाहरूबाट पनि कुना कुनाबाट पनि भक्तजनहरू आउने गर्छन् होइन। र मुख्यतया चाहिँ यो चाहिँ दसैँको अवसरमा एकदमै धेरै ठुलो मेला लाग्ने गर्छ र यो चाहिँ धरानबाट लगभग लगभग 3 किलोमिटरको दूरीमा रहेको यो मन्दिर एकदमै धेरै सधैँ भिडभाड हुने गर्छ र भक्तजनहरूको चाहिँ प्रायः जसो बढी शनिबारहरूको चाहिँ बढी दर्शनार्थीहरू आउने र भक्तजनहरूले एकदमै भरिपूर्ण हुने र सार्वजनिक बिदाको दिनहरूमा पनि एकदमै धेरै धरानवासीहरू अनुकूल पर्ने चाहिँ हरू सबैजना आउने गरेको चाहिँ पाइएको छ देवीको दर्शनको लागि। र शक्तिपीठलाई देवी कालीको रूपमा पनि चाहिँ लिइन्छ। विजयपुर डाँडा निश्चय नै पनि प्राचीन कालमा तन्त्र सिद्धि स्थल रहेको हुनुपर्छ होइन। त्यसैले त शक्तिपीठलाई देवी कालीको रूपमा यहाँ रूपमा आराध्य साध्य बनाइएको छ र अर्थात् दन्तकालीको रूपमा होइन। अब मलाई दन्तकाली मन्दिर एउटा एकदमै प्रख्यात शक्तिपीठ पनि रहेकोले मैले त आएर दर्शन गरेँ र तपाईँहरूलाई पनि समय अनुकूल मिलेको खण्डमा आएर दर्शन गर्नुहुन अनुरोध गर्दछु। र चाहिँ भिडियो कस्तो लाग्यो चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।